धन्यवाद गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु एकदम अन्तर हृदयदेखि नै आज ईश्वरको योजना यति महान रहेछ हैन। हाम्रो समयमा, हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो पावरमा केही हुँदैन, तर ईश्वरको समय आए पछाडि यस्तो पनि हुँदो रहेछ हैन। नसोचेको कुरा आज हाम्रो सर हजुरलाई हामीले हाम्रो माझमा देख्न पायौँ, भेट्न पायौँ। ईश्वर हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्माको योजना अनुसार यसै स्थानमा उपस्थिति रहनुहुने यसै वडा नम्बर 4 हैन का वडा प्रमुख आदरणीय अत्यन्तै मनको धनी, गुणको धनी अनि साथ सपोर्ट र सहयोगको धनी भनेर मैले उहाँको प्रशंसा गर्न चाहन्छु हैन। किनकि वाकईमा उहाँ त्यस्तै हुनुहुन्छ। ईश्वरको अरू अनगिन्ती आशिषहरू उहाँको जीवनमा अरू वर्षेको देख्न पाऊँ। आफूले कहिल्यै पनि अरूबाट सेवा लिउँ भन्ने धारणा नै, सधैँ आफूले अरूको मात्रै सेवा गर्न पाऊँ भन्ने धारणा मैले सधैँ उहाँमा पाएको हुन्छु हैन। उहाँको यो इच्छा, यो चाहत सबैको सेवा गरेर अघि बढ्ने, यो कुरामा परमात्माले अरू आशिषहरू दिएर अरू अब्बल क्षमता हरेक कार्यमा साथ सपोर्ट दिनु भएर ईश्वरले अझै उच्च स्थानमा राखेको हेर्ने इच्छा हजुर हामी सबैलाई छ हैन। ईश्वरले आजको दिनबाट पुरा गरिसक्नुभयो। आदरणीय सर हजुरमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज परमात्माको योजना यसरी भेट होला भनेर कल्पना पनि गरेको थिएनौँ, तर हाम्रो कल्पना भन्दा माथिको कुरा ईश्वरले तयार गर्नुभएको रहेछ। सर हजुरले बोल्दै जाँदा हैन, घरमा बसेको थिएँ, त्यहाँ जाउँ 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 लाग्यो, यहाँ ल्याउ ल्याउ लाग्नुमा पनि ईश्वरको केही न केही योजना होला हैन। परमेश्वरले पुरा गरिसक्नु भएको छ। हामी सबैजना आज यस स्थानमा भेला भएका छौँ, ईश्वरकै योजनाले भेला भएका छौँ। हामीले कति गवाहीहरू सुन्यौँ त ईश्वरले यिनै गवाही दिने योजना गर्नुभएको थियो। उद्धार गर्ने, सुधार गर्ने, बिग्रेको जीवनलाई सपार्ने योजना ईश्वरले गरेर हामी हजुर हामी सबैलाई यस स्थानमा परमेश्वरले भेला गराउनु भएको थियो। त ईश्वरको योजना आज पुरा भयो। हामीले ठुला ठुला गवाहीहरू सुन्न पायौँ। सर हजुरलाई यस स्थानमा जाउँ जाउँ लाग्नु, ईश्वरले ल्याउ ल्याउ लाग्नुमा पनि पिता के योजना छ यही टाइममा तपाईँले पुरा गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरोज बाबु, यशोदा म्याम हजुर, उहाँहरू दुवैजनामा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो माझमा पुष्कर श्रेष्ठ सर हजुर हुनुहुन्न हैन, बिहान झुलुक्क देखेका थियौँ, पछि सायद केही काम व्यस्तताको कारण निस्किनुभयो। सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, परमेश्वरको आत्मिक हैन, हरेक पल हरेक समय मैले त उद्धार पाएँ, अब ईश्वरको राज्यमा म अघि बढेर अरूलाई पनि उद्धारको मार्ग देखाउनु पर्छ, सत्यताको ईश्वरलाई चिनाउनु पर्छ भनेर हरेक पल हरेक समय ईश्वरीयको राज्यमा अगाडि बढिरहनुहुने, बढ्न खोज्नुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सम्पूर्ण लिडरजनहरूमा पनि स्वीकार्नुहोला। एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
क्या भनेर हरेस खाएर बसेको अवस्थामा ईश्वरको राज्यमा ईश्वरले चुनेर ल्याउनु भएको छ। मैले विश्वास गरेँ भने मैले जीवन पाउँछु। मेरो ईश्वर त सत्य हुनुहुन्छ, मेरो ईश्वर त मेरो आत्माको पिता हुनुहुन्छ, उहाँले मलाई सबै समस्याबाट बचाउनुहुन्छ भनेर विश्वासको साथमा, भरोसाको साथमा यसै परमात्माको राज्यमा जुट्नुहुने हजुरहरू सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यो सुन्दर समयमा, यो सुन्दर माहौलमा हैन, सुन्दर पिताका सुन्दर गवाई, सुन्दर सुन्दर वचनहरू, वचन यस्तो जब आउँछ ऊर्जा मिलिहाल्छ हैन। कति समस्या, कति हालत, कति ऋणहरू, कति अशान्तिहरू, कति दुःख कष्टहरू लिएर यस स्थानमा आएका हुन्छौँ। त गवाई सुन्छौँ, वचन सुन्छौँ, सबैलाई भएछ मलाई किन हुन्न र, धन्यवाद ईश्वर भइसक्यो भनेर ऊर्जा मिलेको हुन्छ तपाईँ हामीलाई हैन। परमेश्वरको तर्फबाट हजुरहरूलाई लाग्न सक्ला मनमा कति धन्यवाद मात्रै गरेको होला ईश्वरलाई हैन, कति धेरैचोटि धन्यवाद गर्नुपर्ने होला ईश्वरलाई, मनमा लाग्न सक्छ नि हैन। पटक पटक ईश्वरलाई धन्यवाद किन गरेको? हजुरहरू कसैले मलाई एक गिलास पानी ल्याएर दिनुभयो भने धन्यवाद सर हजुर, धन्यवाद म्याम हजुर मैले भन्छु नि हैन। एक गिलास पानी दिनेलाई त धन्यवाद गरिन्छ भने हेर्नुहोस् त, आज नसा हड्डी रगत बनाउनेवाला जीवनको मालिक, सारा जगतको मालिक हैन, जसले रचना गर्नुभयो, जसले बनाउनु भयो, उसै परमात्मा हृदयभित्र हुनुहुन्छ भनेर चिन्न पाएको, जान्न पाएको, अनि आज जसले जीवन बनाउनु भयो अनि संसारमा हजारौंमा ठाउँमा गएर हैन नपाएको उद्धार, सुधार, आशिष, आनन्द, शान्तिहरू उसै जीवनको मालिक एकै पिता परमेश्वरले दिनुभयो भने उहाँलाई झन् कति धन्यवाद गर्दा नि पुग्दैन होला। त्यसैले पटक पटक धन्यवाद हैन गर्दा पनि कमी हुन्छ परमात्मा। आज हजुरले यति ठुला जीवनहरू दिनुभयो, यति धेरै आशिषहरू दिनुभयो। परमेश्वरको महिमा परमेश्वर भनिन्छ हैन, येशू भनिन्छ, कता कता के होला हैन, शङ्का कसैले गर्नु पर्दैन, मनमा विभिन्न सोचहरू कसैले पनि सोच्नु पर्दैन। किनभने कतिले भन्नुहुन्छ धर्म परिवर्तन हैन, जात परिवर्तन, वस्त्र परिवर्तन, संसारमा दुनियाँ सबै गरियो तर जीवन परिवर्तन कहिल्यै भएन। परमेश्वरको राज्य यस्तो राज्य हो कि जब नकारात्मक मनहरूलाई, सोचहरूलाई, भावहरूलाई, नकारात्मक स्वभावहरूलाई जब बदल्छौँ तब जीवन आज बदल्नु भएकाले परमात्मा पिताजीले त्यसकारण मन परिवर्तन गर्ने ठाउँ हो संसारमा। उसले गाली गर्दा के हेरेको त पिट्न पर्दैन भनिन्छ भने यहाँ चाहिँ ईश्वरले यस्तो संस्कार सिकाउनुहुन्छ कि दुश्मनलाई पनि प्रेम गर, सराप्नेलाई पनि आशिष देऊ, तिमीलाई आशिष दिने म छु। झुक, नम्र बन, सबैलाई प्रेम गर, भाइचारमा मेलमिलाप गर, तिम्रो हितको लागि काम मैले गर्नेछु, तिमीलाई सबै समस्याहरूबाट समाधान गरेर तिम्रो जीवनलाई मैले आशिषमा जिताउने छु सन्तान भनेर परमेश्वरले आज यो सत्यको मार्गमा हामीलाई डोराउनु भयो हैन। परमेश्वर न जातको, न धर्मको, न कुनै व्यक्तिको, न कुनै धनी मान्छेको, परमेश्वर त सबैको परमेश्वर हैन। सबैले परमेश्वरलाई खोज्नुहुन्छ, पुज्नुहुन्छ विभिन्न चिजबाट, वस्तुबाट, विभिन्न ठाउँबाट, तर नाउँ त परमेश्वरकै लिनुहुन्छ। किनभने सर्वशक्तिमान, सर्वश्रेष्ठ, जगतलाई रचना गर्नेवाला परमेश्वर कुनै चिजमा, कुनै बीजमा, कुनै वस्तुमा हुनुहुन्न। परमेश्वर कहाँ हुनुहुन्छ? जसले हामीलाई बनाउनु भयो। हामी घर बनाउँछौँ, हामी बस्नको गर्नु नै उसको धर्म हो, सत्य बोल्नु नै उसको धर्म हो, सत्कर्म गर्नु नै उसको धर्म हो, दीन दुखी रोगी पीडितहरूको सेवा गर्नु नै उसको धर्म हो। बुझ्नुभयो नि? संसारमा कति देखिन्छ, कति गरिन्छ धर्म कर्म, हैन? विरोध गर्नुभयो कसैले नभन्नु होला। कति भोगेर आइयो, अघि गवाई सुन्दै गर्दा नि डाक्टरकोमा गएको भएन, लामा झाँक्रीकोमा गएको भएन, हैन? तर ईश्वरको राज्यमा आएपछि मुटुको भल फेर्न पर्छ भनेको वचन ठिक भयो। हामीले गवाई सुन्यौँ नि, किन ठिक भयो थाहा छ हजुरहरूलाई? संसारमा हेर्दा डाक्टर पनि ठुलो हुनुहुन्छ, लामा झाँक्री पनि ठुलो हुनुहोला, तर उहाँहरूलाई पनि बनाउने ईश्वर सबैभन्दा ठुलो हुनुहुन्छ, जसले नसा हड्डी रगतलाई बनाउनु भयो। मुटुको भल त ईश्वरले बनाउनु भयो, कलेजो, फोक्सो, किडनी सबै प्रत्येक अङ्ग त ईश्वरले बनाउनु भयो। माटोको भाँडा बनाउँदै गर्दा कुमालेले न बनाउँदै गर्दा बिग्रिएर गयो भने उसले फेरि नयाँ बनाउन जानेको हुन्छ, किनकि उसको हातमा सिप हुन्छ, उसलाई थाहा छ कसरी बनाउने, कसरी जोड्ने, कसरी घुमाउने, उसलाई त्यो ज्ञान थाहा छ। हाम्रो पिता परमेश्वर पनि हाम्रो जीवन बनाउने कुमाले बराबर हुनुहुन्छ, जसले नसा हड्डी रगतलाई रचना गर्नुभयो, बनाउनु भयो। आज अलिअलि बिग्रियो, अलिअलि टुट्यो, अलिअलि फुट्यो, अलिअलि कमजोरी भयो, उहाँको हातमा सिप त ताजा छ, फेरि उहाँले सपारेर बलियो बनाउनु भयो, होइन त? हो कि नै? कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसकारण आफ्नो मनलाई पोजिटिभ राख्ने हो, सोचहरूलाई पोजिटिभ बनाउने हो, बोलीहरूलाई पोजिटिभ बनाउने हो, हैन? संसारमा पनि धेरै कुराहरू सिकियो, तर कुनै पनि कुराहरूबाट उद्धार पाउन भने हामीले कहिल्यै सकेका थिएनौँ। पेट भोको राख्थ्यौँ, हैन? शरीरमा चोखो गर्थ्यौँ, विधि विधान गर्थ्यौँ, तर मन चोखो हुनपर्छ कसैले सिकाउनु भएन। आज कसले सिकाउनु भयो मन चोखो राख्न? परमेश्वरले सिकाउनु भयो। अनि पेट भोको राखेर शरीर चोखो गरेर विधि र विधानको द्वारा ईश्वरलाई पुज्दा ग्यास्ट्रिक भयो, अल्सर भयो, सुगर प्रेसर भयो, हैन? दबाई खाँदै जाँदा एकपछि अर्को समस्याहरू बढ्दै गयो, घट्ने नाम कहिल्यै लिएन। धनको खोलो बग्यो, समयको खर्च भयो, तर उपचार कहिल्यै पाएनौँ। किनभने गर्न त सबै कार्य गर्थ्यौँ, मन एउटा चोखो कहिले पनि राखेनौँ। पुज्न त पुज्थ्यौँ, तर सबैलाई सराप्थ्यौँ, गाली गर्थ्यौँ। म मात्रै ठुलो हुन पाए हुन्थ्यो, मलाई मात्रै भइदिए हुन्थ्यो, मेरो मात्रै बन्दै हुन्थ्यो, यस्ता स्वभाव मात्रै थियो। आज हेर्नुहोस् त, त्यही मनलाई बदलेर मलाई चाहिँदैन, अरूको खुसी देख्न चाहन्छु, अरूलाई दिनुहोस् है, उद्धार गर्नुहोस् भनेर मन चोखो गर्दा आज भएको समस्यालाई पनि समाधान ईश्वर पिताले गर्नुभयो, परमात्माले गर्नुभयो। त्यसकारण मन बदलेर जीवन बदल्ने ठाउँ, हैन? मन चोखो राख्यो भने ईश्वर साथमै हुनुहुन्छ। भनिन्छ नि, सचमा परमात्मा हृदयमै हुनुहुन्छ, साथमै हुनुहुन्छ। कोही रोइरहेको व्यक्तिलाई हँसाउनुहोस्, केही कुरा गरेर, केही सान्त्वना दिएर, केही साथ सपोर्ट गरेर उसलाई हँसाउनुहोस्, खुसी पार्नुहोस् त परमेश्वर त्यही खुसी हुनुहुन्छ। किनभने तपाईँ धाएर कष्ट गरेर, पेटलाई भोको राखेर, शरीर चोखो गरेर, दुनियाँ दुःख कष्ट गरेर गर्नै पर्दैन, ईश्वर त्यही खुसी हुनुहुन्छ। किनकि परमेश्वर हरेक मनुष्यको हृदयमा वास गर्नुभएको छ, परमेश्वर वास गर्नुभएको छ। हेर्नुहोस् त, भित्तामा ब्यानर राखिएको छ अनि फोटो पनि छ हाम्रो, हैन? हजुरहरू आउँदा त्यो ब्यानरमा भएको फोटोलाई केही क्वेसन गर्नु त, सोच क्वेसनको आन्सर पाउनुहुन्छ। त्यो तस्बिर बोल्छ कहिल्यै? कहिल्यै बोल्दैन। किनभने त्यो तस्बिर त कुनै मनुष्यले फोटो खिचेर ल्याएर राखेको हो, ऊ बोल्न सक्दैन, ऊ मानव निर्जीव कुरा हो, मनुष्यले खिचेर बनाएको चिज हो। तर डाइरेक्ट प्रत्यक्ष हामीसँग आउनुभयो भने जे क्वेसन गर्नुहुन्छ त्यसको आन्सर हामीले दिन सक्छौँ। किनभने जीवित परमेश्वर हामी भित्र हुनुहुन्छ अनि हामी चल्न सक्छौँ, बोल्न सक्छौँ। त्यस्तै चल्नै नसक्ने, बोल्नै नसक्ने तस्बिरलाई हैन पुजेर आस्था गरेर हिँडेका थियौँ अनि रुन्थ्यौँ, हैन? तर हामीले हाम्रा रीतिरिवाज संस्कृतिहरूलाई हरेक कुराको साथमा हामी परमेश्वरको महिमा गर्छौँ। विरोध केही चिजको गर्ने होइन, हैन? गलत कुराको, खराब कुराको, झुट कुराको विरोध गर्ने हो। मन पोजिटिभ गर्दा आज जीवन पोजिटिभ बनाउनु भयो परमात्मा परमेश्वरले। संसारमा कुनै ठाउँमा जाउँ, रोग बोकेर जाउँ, ए तपाईँको त भाग्य यस्तै रहेछ, के गर्ने त, अब यतिका गर्दा नि भएन, अब के गर्ने त, त्यस्तै हो, हैन? त्यही मन कमजोर हुन्छ, त्यही सोचहरू कमजोरी भएर गिराएर मर्छु कि क्या हो भनेर डर बोकेर, शङ्का बोकेर बाँच्न पर्छ भने ईश्वरको राज्यमा आउँदा जस्ता सुकै समस्याहरू लिएर आउन, परमेश्वरले यस्ता पोजिटिभ शब्द, जिउँदा शब्द, शक्तिशाली शब्द, सत्य शब्द, ठिक छ, विश्वास गर्नुहोस्, तपाईँ निको भइसक्नु भयो भन्दा आज हेर्नुहोस् त कत्रा कत्रा रोगहरूलाई निको पारेर परमात्माले भला चङ्गाको जीवन दिनुभएको छ, हैन? त्यसकारण मनको ईश्वरलाई बुझ्नुपर्छ, मनको ईश्वरलाई मनले बुझ्नुपर्छ। दिन दुखी रोगी पीडितहरूको सेवा गर्यौँ भने मनभित्रको ईश्वर खुसी हुनुहुन्छ, हैन? यत्रो जगतलाई झलमल्ल घाम दिएर उज्यालो बनाउने ईश्वर हुनुहुन्छ नि त, हो कि नै? चट्टानबाट मूल फुटाएर पानी निकाल्ने ईश्वर हुनुहुन्छ नि त। जगतलाई घाम दिएर झलमल्ल उज्यालो बनाउनेवाला, बनाउन सक्नेवाला ईश्वरलाई सानो एउटा बत्तीको के आवश्यकता पर्छ र? मन उज्यालो राख्यो भने त जगत उज्यालो त्यसै भइहाल्यो, हैन? चट्टानबाट मूल फुटाएर पानीको सृष्टि गर्नेवाला, गर्न सक्नेवाला ईश्वरलाई तपाईँ हामीले दिएको एक दुई थोपा पानीको के आवश्यकता पर्थ्यो र? के उहाँ आफैले नै पानीको सृष्टि गरिरहनु भएको छ? उहाँको कारण हामीले पानी पिउन पाएका छौँ, घाम ताप्न पाएका छौँ, हरेक मौसम हावाहुरीबाट शीतलता लिन पाएका छौँ। सबै जगत र रगतको स्रोत, हैन, सबै संसारलाई बनाउनेवाला परमात्मा पिताजी नै हुनुहुन्छ भने मनको ईश्वरलाई मनले बुझ्नु आवश्यकता छ, मनले बुझ्नु आवश्यकता छ। जब मनबाट मन चोखो गराएर मनलाई सकारात्मक बनाएर प्रार्थना गर्छौँ त जस्तो सुकै कुरा पनि प्रार्थनाको द्वारा हामीलाई मिलेको हुन्छ, हैन? विश्वासको द्वारा हामीलाई मिलेको हुन्छ। परमात्मा पिताजीले हामीलाई यसरी सिकाउनु भएको हुन्छ, हैन? परमेश्वरले आज यस्ता आत्माको ज्ञानहरू हामीलाई दिनुभयो। विशेष गरी हामीले बदल्नु पर्ने भनेको मन हो, स्वभाव हो। परमेश्वरको राज्यमा आएर मात्रै पनि हुँदैन। यहाँ आएर हामीले वचनले के भनेको छ, कसरी चल्न सिकाएको छ, कसरी अराएको छ, हामीले वचनको ठेट भाषा बुझेर हामी वचनले भनेको अनुसार हामी चल्नुपर्छ, हैन? रिसाउनमा धीमा हुने, सुन्नमा छिट्टो हुने, बोल्नमा ढिलो हुने, सबैलाई आदर गर्ने, सम्मान गर्ने, शत्रुको नजरले कसैलाई नहेर्ने, सबैलाई मेलमिलापको साथमा भाइचारामा मेलमिलाप गरेर अघि बढ्नुपर्छ हामीले, हैन? अनि रिसाउनमा रिसाउँदै नरिसाउने। अघि गवाही बताउनेले भन्नुभयो दुष्टले यो गरेको थियो, दुष्टले त्यो गरेको थियो। ईश्वर पनि आत्मा हुनुहुन्छ, दुष्ट पनि आत्मा हो, देख्न सकिन्न। यदि सही बोल्नुहुन्छ, सही व्यवहार गर्नुहुन्छ, सही बाटो हिँड्नुहुन्छ, सत्कर्म गर्नुहुन्छ, ईश्वर त्यहाँ हुनुहुन्छ। यदि रिसाइन्छ, झगडा गरिन्छ, कुलतका कुरा सेवन गरिन्छ, फटाई कामहरू गरिन्छ, सबैलाई रिस गरेर गाली गलोज गरिन्छ भने दुष्ट त्यो हो, देख्न सकिँदैन, उसको स्वभावमा झल्किने कुरा हो। त्यसकारण हामीले बदल्नुपर्छ, हैन? कतिपयको बानीहरू के हुन्छ, हामी काम गर्छौँ, अफिस जान्छौँ, व्यापार बिजनेस गर्छौँ, बाहिरबाट कति कहिलेकाहीँ तनाव बोकेर आउँछौँ अनि सबै तनावको रिस चाहिँ घरमा आएर पोख्छौँ कि। कति हाम्रो बानी त्यस्तो हुन्छ, कतिपयको त्यस्तो हुन्छ, हैन? बाहिरबाट तनाव भएर आउँछौँ, घरमा पोख्छौँ। घरको मान्छे हेर्नुहोस् त कति सेवा खान गरेको हुन्छ। घरको श्रीमतीले श्रीमानको कपडा धोइदिने, खाना पकाएर खुवाइदिने, हैन? खाना तयार गर्ने टाइममा के खान मन छ, कसो गर्न मन छ, सबै सोधेर सबै कुरामा साथ दिने परिवारलाई के गरिन्छ? रिस पोखिन्छ हैन। अन्तत हामी गइन्छ, एकछिन बसिन्छ, फर्केर आइन्छ। माइती गइन्छ केही दिन बसेला, मावला गइन्छ केही दिन बसेला, अनि कतै इष्टमित्रकोमा गइएला केही दिन बसेला, अफिस गइन्छ बिहानदेखि बेलुका बसिन्छ, आएर बस्ने कहाँ? घरमा परिवारसँग। जसले तपाईको हेरविचार गरेर तपाईलाई साथ सपोर्ट दिने व्यक्तिको पासमा आएर कहिल्यै पनि बाहिरको रिसहरू नपोखाउनु होला। हजुरहरूले यसरी आफ्ना स्वभावहरूलाई बदल्नुहोस् हैन। मेरो त मेरो छन् नि त साथमा, मलाई माया गर्छन्, प्रेम गर्छन्, साथ दिन्छन्, सपोर्ट गर्छन्, हौसला दिन्छन्। बाँचुन्जेली हो, कदर गर्नुपर्छ हैन, प्रेम गर्नुपर्छ, एकअर्काको भावलाई बुझ्नुपर्छ हामीले। अनि शरीर जब सास एउटा निस्किन्छ, शरीर त मुडो हो, सास निस्केर शरीर मुडो भएर ढलेको दिन ए उठ न किन छोडेर गयो, म पनि सँगै जान्थे नि भनेर त हुँदैन। बाँचुन्जेली खुसी दिन सक्यौँ हैन, प्रेम गर्न सक्यौँ, उसको भावनाको कदर गर्न सक्यौँ भने धर्म गर्न अन्त जानै पर्दैन। तर कहिलेकाहीँ यस्तो देखिन्छ हैन, बाँचुन्जेली कहिले मर्न पाए नि हुन्थ्यो जस्तो रुवाई रही तडपाई तडपाई मर्न पाए नि हुन्थ्यो जस्तो हैन बनिएको हुन्छ, बनाइएको हुन्छ। तर मरेपछि चाहिँ अनि आँसु झारिन्छ। त्यो पनि नै बुबा आमा होस्, श्रीमान श्रीमती होस्, परिवार दाजुभाइ चाहे जोसुकै होस्, बाँचुन्जेल मेलमिलाप गर्नुहोस्, खुसी रहनुहोस्, एकअर्कामा मेलमिलाप गरेर प्रेमको साथमा एकअर्काको भावनाको कदर गरेर कसैले कसैलाई ठेस नपुग्ने गरी साथ सपोर्ट गरेर अघि बढ्नुहोस्, जीवन जिउनुहोस्। मरेपछि त हैन, यो सास एउटा निस्केपछि त जति रोइ कराई गरेर जति दिए पनि पाउने त केही होइन। आत्माले छोडेर गएपछि जब प्रार्थना गर्नुहुन्छ तब पाउनुहुन्छ, दिनुहुन्छ कसले? परमेश्वर पिताले, परमात्माले। त्यसकारण रिसाउने आनीबानीहरूलाई हामीले चेन्ज गर्नुपर्छ हैन, स्वभावहरूलाई बदल्नुपर्छ। झै झगडा गर्ने स्वभावहरू छ भने हामीले बदल्नुपर्छ। कुलतको कुरा मात्रै सेवन गर्न मन लागिरहन्छ भने आजबाट पोजिटिभ बोली बोल्ने। जब पोजिटिभ बोली बोल्छौँ नि, नेगेटिभवाला स्वभावले ठाउँ छोडेर भागिसकेको हुन्छ। कुलतको कुरा खान मनै लागेन, जे चाहिएको छ त्यो बोल्ने, गलत कुरा त मनै लागेन, गन्दै मन परेन। धन्यवाद ईश्वर, तपाईँले बनाइसक्नुभयो। जब यसरी मनहरूलाई पोजिटिभ बनाउनुहुन्छ, नेगेटिभ स्वभाव र नेगेटिभ चिजहरूले तपाईँहरूको साथ छोडेर भागिसकेको हुन्छ। अनि पहिले कहिले भेटाउँ र खाइहालौँ भनेको कुलतको कुरा नि आज त गन्ध पनि मन परेन भन्ने ईश्वरले बनाउनु भएको हुन्छ। बुबा आमालाई बाँचुन्जेली माया गर्नुहोस्, प्रेम गर्नुहोस्। के खाने मन छ, के लाउने मन छ, कहाँ जाने मन छ, कहाँ घुम्ने मन छ, के इच्छा छ भनेर सोधेर खोजेर दिने गर्नुहोस् हैन। जब शरीर ढल्छ त्यहाँ पछाडि तपाईँहरूले जे जे दिए पनि उहाँहरूले न खान सक्नुहुन्छ, न लाउन सक्नुहुन्छ, न घुम्न जान सक्नुहुन्छ, न पहिरिन सक्नुहुन्छ। तपाईँहरूले जे जे दिनुहुन्छ अरूले पाउँछन्, तर ढलिसकेको बुबा आमाले कहिल्यै पाउनुहुन्न। जब सास छ, जबसम्म सास रहन्जेली हैन, शरीर जीवित रहन्जेली आफ्नो बुबा आमा सबै परिवारको इच्छा पुरा गर्नुहोस्, माया ममता गर्नुहोस् हैन, सोधी खोजी गरेर आफूले सेवा गर्नुहोस्। बाँचुन्जेली जति सेवा खान गर्नुहुन्छ त्यो जति ठुलो धर्म केही होइन। मरेपछि गर्ने धर्म त कहाँ पाइन्छ र हैन, कहाँ पाइन्छ र? बाँचुन्जेली कस्तो पलङमा सुत्ने इच्छा छ, बरु सोधेर दिने हो। कस्तो सिरक ओढ्ने मन छ, कस्तो कपडा लगाउने मन छ हैन। मरेपछि मरिसके पछाडि दिएको कुरा मैले लगाएको छु, पाएको छु, कोही कसैबाट छ त छैन। किनभने शरीर ढलेपछि त सकियो। आत्मालाई शरीरले दिएर पाइँदैन, आत्मालाई दिन त परमेश्वरकै आत्मा चाहिन्छ। आज तपाईँ हामीले ईश्वरको महिमामा झुकेर प्रार्थना गरेर माग्दा आज कति पुस्ता पुर्खाका आत्माहरूलाई हैन, पितृका आत्माहरूलाई पनि ईश्वरले शान्ति दिएर आज तपाईँ हाम्रो जीवनमा उद्धार गर्नुभएको छ। कसले? परमात्मा पिताजीले। त्यसकारण जब म बदलिन्छु मेरो घर बदलिन्छ, जब मेरो घर बदलिन्छ अनि टोल बदलिन्छ, जब टोल बदलेपछि समाज म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा पिताजीले पनि भन्नुभएको छ, तिमी नडराऊ, जस्तो सुकै परिस्थिति भए तापनि मनस्थितिलाई बिग्रिन नदेऊ अनि नडराऊ। किन नडराऊ? जसले तिमीलाई बनाउनु भयो, तिमीलाई रचना गर्नुभयो, उस पिता, तिम्रो पिता तिम्रो हृदयमा वास गर्नुभएको छ। जे जे समस्या आउँछ, समस्या मलाई जिम्मा लगाऊ, तिमी आनन्द गर, तिमी उत्साहित हौ, खुसी भएर जीवन बिताऊ, किनभने तिम्रा जीवनका सबै कष्टहरू म लिनको लागि तयारी छु अनि मसँग भएका सबै खुसी र आनन्द तिमीलाई दिन म तयार छु। धन्यवाद गर, पाइसक्यौ परमात्मा परमेश्वर भन्नुहुन्छ। डर नै रोग हो, शङ्का नै रोग हो। कुनै कुरामा पनि शङ्का कहिल्यै नगर्नुहोस्। यदि कहिले कसो मनमा जो देख्दा पनि शङ्का लाग्यो, जे गर्दा नि शङ्का लाग्यो, शङ्का बनेर आउने नेगेटिभ तत्त्व त भाग भनेर हटाइहाल्नुहोस्, त्यो हटेको हुन्छ। भनिन्छ नि शङ्काले लङ्का जलाउँछ। जब त्यहाँ गलत केही भएकै छैन, तपाईँलाई शङ्का मात्रै बनेर नेगेटिभवाला तत्त्वले बास गरेको हुन्छ। तपाईँले त्यो तत्त्वलाई हटाइहाल्नुहोस्, शङ्का छैन, सबै राम्रो छ, डर छैन, सबै सही छ भनेर मनलाई पोजिटिभ बनाइहाल्नुहुन्छ त सबैलाई तपाईँले राम्रो देख्न सक्ने ईश्वरले बनाइसक्नु भएको हुन्छ। त्यसकारण शङ्का रोग हो, डर रोग हो, कमजोरी रोग हो। यदि चिजबाट तपाईँ अलग बस्नुभयो भने कुनै कुराले तपाईँलाई छुनै सक्दैन, हैन? हेर्न त परको कुरा, छुन त परको कुरा, हेर्न पनि सक्दैन। हामीलाई आज त्यस्तो पावरफुल्ली बनाउनु भएको छ कसले? परमात्मा परमेश्वरले। गवाई यस्तो ठुलो ठुलो गवाईहरू ईश्वरले दिनुभयो। के को कारण दिनुभयो? विश्वासको कारण दिनुभयो। विश्वास गर्यौं जब केलाई? पोजिटिभ कुरालाई। ईश्वर नचिन्दा रोगलाई मात्रै विश्वास गर्थ्यौं, मलाई त क्यान्सर भएको छ, मलाई त डिप्रेसन भएको छ, हैन, मलाई त यस्तो हालतहरू छ, म त ऋणमा डुबेको छु, गलत रिपोर्टहरू आएको छ, शरीर चलेको छैन, सुगर प्रेसरहरू छ। खालि गलत कुरालाई, रोगलाई मात्रै हामीले विश्वास गर्थ्यौं, जेलाई विश्वास गर्थ्यौं त्यही मात्रै भइदिन्थ्यो, उपचार त गर्थ्यौं र पनि रोग मात्रै भइदिएको थियो। आज हेर्नुहोस् त, क्यान्सर छैन, डिप्रेसन छैन, म त ठिक छु, हैन, शरीर लत्रेको छैन, तगडा छ, म ऋणमा छैन, धनमा छु। आज यस्तो पोजिटिभ कुरा बोल्दाखेरि जीवनलाई वाकईमा पोजिटिभ आज कसले बनाउनु भयो? परमात्माले बनाउनु भयो, हैन? परमेश्वरले दिनुभएको गवाही हाम्रो बाबुहरू दुईजना हुनुहुन्छ। आज अर्को बाबुलाई मैले देखिन आउनु भएको छ कि छैन? खुट्टा नचलेर लत्रेर हैन, दुईपट्टि दुईजनाले यसरी उचालेर लतार्दै ल्याउनुहुन्थ्यो चङ्गाई गराउन ल्याउँदा। त्यस्तो हालमा संसारमा त दुनियाँ गर्नुभयो, पैसाको मात्रै सत्यनाश भयो, उपचार कहिल्यै पाउनु भएन। जब ईश्वरको राज्यमा आउनुभयो, त्यस्तो हालमा आउनुभएको थियो। आउँदा शरीरमा हाड र छाला करङ बाहेक केही पनि थिएन, हैन? दुईजनाले दुईतिर झुन्डाएर उचालेर झ्यानाकुटु पार्दै चङ्गाई गराउन ल्याउनुहुन्थ्यो। आज परमेश्वर हजुरलाई धन्यवाद, आज बाइक हाँकेर हिँड्न सक्ने ईश्वरले बनाउनु भएको छ। एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमात्माको आशिष हेर्नुहोस् आज जीवनमा मासु भरेर तागत भरेर, हैन? हाम्रो अर्को बाबु पनि हुनुहुन्छ, त्यस्तै हालतमा आउनुभएको थियो। आउनु भएको छ भने उठेर नमस्कार गरिदिनु होला, हैन? परमात्माले दिनुभएको गवाही हामीलाई चाहिएको यति हो, हैन? कुरीति, कुसंस्कार, विकृति र विसङ्गतिहरूलाई, पुराना सोचहरूलाई हटाउन पर्छ, नयाँ स्वभावहरूलाई धारणा गर्नुपर्छ भनेर परमेश्वरले आज उहाँको राज्यमा अगाडि बढाउनु भयो। हेर्नुहोस् त, लत्रेर आएको व्यक्ति आज मृग झैँ कुद्ने हुनुभएको छ। अनि यो जति खुसी र यो जति सुख शान्ति अरू के होला र? शरीरमा सम्पत्ति अथाह होला, मनमा शान्ति छैन, त्यो सम्पत्तिको के अर्थ भयो? ईश्वरले नर र नारी बनाउनु बनाउनु भएन, सिर्फ नर अनि नारी बनाउनु भयो। तर संसारमा फलानु यो जात, ढिसानो यो जात, यो जातले छोएको पानी चल्दैन, हैन? अनि मान्छे अछुत कहिले हुँदो होला त? सोच मात्रै अछुत हो, सोच मात्रै घटिया र सानो हो। मान्छे सबै बराबर ईश्वरले बनाउनु भएको छ। आज हेर्नुहोस् न, ईश्वरको महिमामा हेर्नुहोस् न, आज के एकै जातको मात्रै हुनुहुन्छ होला र? नै, यहाँ कति जातको हुनुहुन्छ, कति वर्गको हुनुहुन्छ। यहाँ सबैले सबैलाई छोइएको छ, खोइ त फरक कसैलाई परेको छैन, झन् उद्धार पो पाइएको छ त। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसकारण जातको नजरले, धनको नजरले, कुनै वर्ग हैन, यसको नजरले कसैलाई उच्च निचो गर्नु हुँदैन। ईश्वरले नर र नारी बनाउनु भयो, सबै समानता हो, हामीले सबैलाई समानता व्यवहार गर्नुपर्छ, हैन? अनि भनेर परमात्माले आज हामीलाई यस्तो सत्मार्गमा डोराउनु भयो। हेर्नुहोस् त, कुनै संसारमा अझै पनि कुनै कुनै विकट क्षेत्रतिर त यस्तो संस्कारहरू हुन्छ, तपाईँ यो जातको होइन, तपाईँ अलि अलग्गै बस्नुहोस्, पानी दिँदा नि अलि माथिबाट, होइन? त्यो मान्छेको मन कति रोएको हुन्छ। जब एउटा कुनै व्यक्तिको व्यवहारले कुनै व्यक्तिको चित्त दुख्दै गर्दा त्यहाँ के ईश्वर खुसी हुनु होला त? के लाग्छ हजुरलाई? त्यो व्यवहार गर्दै गर्दा, त्यो व्यवहारले कसैको चित्त दुख्दै गर्दा ईश्वर कहाँ खुसी हुनु त होला त, हैन? आज हेर्नु, सबैले सबैलाई समानता व्यवहार गरेका छौँ, एउटै नजरले हेर्ने ईश्वरले बनाउनु भएको छ। आज ईश्वर यहीँ खुसी हुनुहुन्छ, अनि ईश्वर खुसी भएर आज यतिका उद्धार गर्नुभएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसकारण यस्तो ईश्वरमा मन लगाउनु होला, विश्वास गर्नु होला, भरोसा गर्नु होला। आज अत्यन्तै खुसी लाग्यो हाम्रो, हैन, अत्यन्तै महान व्यक्तित्व आदरणीय सर हजुरको साथमै बसेर यस्ता महान पिताको महिमा, आराधना, जय जयकार, प्रशंसा गर्न पाइयो। परमेश्वर हजुरको योजना यति ठुलो रहेछ पिता, हजुरलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा। एकचोटि यस्तो महान ईश्वरको लागि अनि हाम्रो आदरणीय व्यक्तित्व जो सर हजुरको लागि पनि शिरभन्दा माथि हात लगेर बज्ने गरी तालीले सम्मान गर्नुहोला। सर हजुरलाई पनि सदा परमात्मा पिताजीको आशिष अनुग्रहहरू उहाँको जीवनमा अरू मिल्दै जाओस्, हैन? यदि रोग बिमारहरू, दुःख कष्टहरू, अशान्तिहरू उहाँको जीवनमा हिजोका दिनमा थिए भने आजको दिनबाट निरोगी जीवन, स्वस्थ शरीर सबै परमेश्वरबाट मिलेर जीवनमा उन्नति प्रगति हराभरा अरू भइसकेको छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यिनै परमात्मा पिताजीले दिनुभएका, परमेश्वरले दिनुभएको, मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएको यो जिउँदा शक्तिशाली वचन, हैन, जो सत्य वचन परमात्मा पिताजीले दिनुभयो हजुरहरूको सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको भण्डारमा, बालबच्चाको पढाइ लेखाइमा, हैन, बालबच्चाले पढ्नै मान्दैनन्। अनि हाम्रो बानी कस्तो हुन्छ, मेरो बच्चा त पढ्दै पढ्दैन, मेरो बच्चाले त पढ्नै मान्दैन, मेरो बच्चा त स्कुलै जान मान्दैन। अनि शब्द चाहिँ जहिल्यै खराब बोल्छौ, असल कहिल्यै हुन्छ। आजको दिनबाट बच्चा पढ्न मान्दछ, स्कुल जान मान्ने भइसकेको छ, पढाइमा अब्बल छ मेरो बच्चा। आजको दिनबाट सही बोली बोल्नुहोस् त, सही काम पिताले गरिसक्नु भएको हुन्छ, हैन? त्यसकारण जे पाउनु छ त्यो बोल्ने हो। सबै जीवनका क्षेत्रमा परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद, अनुग्रह, उन्नति, प्रगतिहरू हरेकको घर घरमा जीवनमा हराभरा पिताजीबाट मिलिसकेको छ भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद।